हेलो सबैलाई स्वागत छ मेरो भिडियोमा। अनि आज चाहिँ मैले झन्डी डाँडा जाने बाटोको लोकेसन लिइरहेको छु। तपाईहरुले कसै झन्डी डाँडा जानु भएको छैन र बाटो देख्नु भएको छैन भने यो मेरो भिडियोबाट चाहिँ लोकेसन हेरेर तपाईहरु जान सक्नुहुन्छ है त।
यो ठ्याक्कै रब स्ट्यान्ड भयो, रब स्ट्यान्डको गेट। यहाँदेखि हामी सरर गयौँ। यो भनेको ठ्याक्कै उयो हल्दा चोक, हल्दा चोकदेखि यताबाट गयौँ हो। म चाहिँ तर यताबाट जान्छु, यहाँबाट छिटो हुन्छ अलिकति। यहाँबाट अलिकति उता गयो। र सेकमोरी चोक भन्छ यसलाई। पारिजात चोक त्यहाँ छेउमै छ, अगाडि हो, देख्नुहुन्छ बोर्ड। पारिजात चोकदेखि हामी माथि नै जान्छौँ। गयो। यो बाटो चाहिँ त्यस्तो कन्फ्युज हुने खालको चाहिँ छैन है, भिडियोमा हेऱ्यो भने चाहिँ त्यस्तो कन्फ्युज हुने खालकै बाटो नै होइन यो। सरर गएर यहाँदेखि फेरि उँभो, यहाँदेखि फेरि उँभो। के को बैठक हो यहाँ यस्तो छ। यहाँ चार बाटो छ, यहाँ चार बाटोदेखि पनि उँभो सिधा रत्तपुल निस्किन्छ। अगाडि। यहाँ सरर। अब झन्डी डाँडाहरू देखिन थाल्यो माथि हो। अब म चाहिँ चिन्छु किनभने म गइराखेको मान्छे भएर यहीँदेखि म ठिमाउन सक्छु नि त। तर अब जो जाँदै गरेको छैन उनीहरूको लागि चाहिँ नयाँ हुनेछ, त्यही भएर अलिक गाह्रो हुन्छ। तर लोकेसन मजाले हेरेर गयो भने चाहिँ चाँडै पुग्छ नअलमली। जाउँ अब इलाम र झापाको सिमाना आउन लाग्यो है। यसलाई चाहिँ त्यहाँ चाहिँ चार बाटो भन्छ ठ्याक्कै। गेट पनि छ क्या, ऊ अगाडि गेट देखिरहेछ।
यो चाहिँ इलाम र झापाको सिमाना भन्छ। यहाँदेखि उधो चाहिँ इलाम भयो, उँभो चाहिँ इलाम भयो, उधो चाहिँ झापा क्या। यहाँदेखि सिमाना चाहिँ यही हो। यहाँदेखि पनि हामी उँभो यसलाई छिरेर चिरेर जानेछौँ। जाने भए माया अब धेरै नसताऊ। हो के हो, मलाई त गीत, मिठो गीतहरू गीत गाउनु मन लाग्छ, तर गीत आउँदैन। अब शान्ति चोक भन्ने ठाउँ चाहिँ आइपुग्न लाग्यो है। शान्ति चोक, शान्ति चोक आइपुग्न लाग्यो। टुन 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 टाउ। भारी बान्ने पनि ल्याइन रहेछु मैले, यस्तो तनाव भयो। यस्तो हेर्नु होला है, आइतबारे बजार भन्छ यसलाई। ठ्याक्कै आइतबारे बजारदेखि पनि हामी छोडेर माथि नै जानेछौँ। के गर्दैछ यो? ल भरे म म्यासेज गर्छु है त। माथि आइतबारेदेखि पनि माथि आयौँ। सररररर। भाइ यताबाट झऱ्यो भनेपछि कोही बात नै। यसलाई चाहिँ पदम चौतारो भन्छ है। अर्को नाम पनि छ मङ्गोलियन चोक पनि भन्छ, मङ्गोलियन चोक। अब यहाँदेखि हामी चाहिँ यता जान्छौँ, यता देखि उँभो लाग्यो। अब कसरी पुगिने हो थाहा छैन, तर जान चाहिँ गइयो। अब धुलो त यार सकिन्छ कि सकिँदैन हौ जानलाई। भारी चामलको भारी चाहिँ लगाएँ, तर बाटो खै अप्ठ्यारो छ भन्छ सबैले। अब मैले अस्ति पनि भनेको थिएँ, हिँडेर जानु चाहिँ सजिलो हुन्छ। अब बाइकमा अफरोड आउनु मन छ भने चाहिँ, खतरा कुदाउनु मन छ भने चाहिँ हाम्रोतिर आउँदा पनि हुन्छ। दमकदेखि नजिकको बाटो क्या, नजिक अफरोड खोज्दै हुनुहुन्छ भने चाहिँ हाम्रोतिर आउँदा पनि हुन्छ, किनभने बबाल छ बाटो चाहिँ। म त अब अफरोड कुदाउनेको लागि अब कतिलाई त इच्छा हुन्छ नि त, अफरोड दामी कुदाउनु पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि त। डट बाइकहरू लिएर टक्क होइन, एक्सआरहरूले पनि तानिहाल्छ, एक्सपोल्सहरू।
अनि हो त्यस्तोले पनि तान्छ तान्नु त। अझ आउँदा डट बाइकबाट दामी हुन्छ त्यो पनि। अनि हो त्यस्तो लिएर आउने हो भने चाहिँ अनि बवालै हुन्छ। यो चाहिँ मदन भण्डारी रोड भन्छ। यो चाहिँ यताबाट यता छिर्दैछ पुरै। अब हामी चाहिँ यहाँबाट यता जानुपर्छ, उता होइन है यता। सरर हिँडेर आउनेको लागि चाहिँ सिटीमा यहाँ माथिसम्म पनि ल्याइदिन्छ सिटीमा। ओहो साकेला नाच्दैछ कि क्या हो त्यहाँ डाँडामा। त्यहाँ छ। हिँडेर आउनु भयो तलबाट, जस्तै तलबाट सिटीमा आउनुभयो भने हिँडेर माथि जाने भयो भने चाहिँ सिटीबाट अलिक माथिसम्म पनि पुऱ्याइदिन्छ है। तपाईँहरू यति माथिसम्म चाहिँ हिँडेर नआउनु होला, सिटीमा आउनु, त्यसपछि मात्रै यहाँदेखि माथि मात्रै हिँडेर जानु होला। सिटी आउने ठाउँसम्म चाहिँ सिटीमा आउनु होला। खतरै होला जस्तो छ, भारी छ पछाडि, चामलको भारी, यता मासु बोकिरह, यता लुगा छ झोलामा, ब्याग। त बाइकको लास्टै माया लाग्छ क्या मलाई, यस्तो ठाउँमा चाहिँ कुदाउनु मन लाग्दैन। अन्त सबैलाई माया लाग्छ होला आफ्नो बाइकको, मलाई चाहिँ अलिक हदभन्दा अलिक धेरै नै लाग्छ हौ माया। स्कुटी त्यहाँ राखेको छ हो। सबै यहीँ छ। यहाँसम्म आउँछ है सिटीमा चाहिँ, यहाँ अगाडि त्यहाँसम्म मात्रै हो सिटीमा। अब यहाँदेखि चाहिँ तपाईँहरू हिँडेर जानै पर्ने हुन्छ यहाँदेखि चाहिँ। ल ल ल बाइकहरू यहाँ रहेछ। यो चाहिँ ऐना पोखरी भन्छ यसलाई चाहिँ ठ्याक्कै ऐना पोखरी भन्छ। अब यो ऐना पोखरी भन्नु त भन्छ कि, तर यहाँ बाटो पो लास्टै अप्ठ्यारो अप्ठ्यारो रहेछ। अब उता जा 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 कुकुर, हेत्तेरी लास्टै अटेरी रहेछ यो। अहिले हिँडेको होइन, त्यो पनि त्यहाँ मात्रै रहेछ त। अनि ऐना पोखरी है यो चाहिँ, ऐना पोखरी हो। आएर पौडी चाहिँ खेल्नु दिँदैन यहाँ चाहिँ, तर यसो आएर घुमेर फोटोसोटो खिच्नको लागि चाहिँ राम्रो है यो। यहाँदेखि चाहिँ उकालो लाग्छ क्या फेरि हाम्रो। अब सरर सकिन्छ जस्तो त लाग्दैन हौ मलाई त, कि सकिन्छ कि सकिँदैन, गाह्रो छ। पानीले बाटो खोलेर बिजोग गर्यो क्या। बिसाउँदै बिसाउँदै लानु पर्यो, नत्र तातिन्छ। है यो त कसरी जाने हौ यहाँ त? ला यार, कहाँ भित्र पसेको बाइक त अब? ए हो, त्यो भित्र पसेको बाइक अब मारौँ। बाइक भित्र पसेको कसरी झिक्नु अब होला? कस्तो रिस उठ्ने यार, यो अब यत्तिकै अड्किरहेछ यहाँ। खोइ किन होला अड्की पसिगयो बाइकै, कसरी झिक्नु यसलाई मैले अब? उचालेर पछारिदिन्छु है। हेत्तेरिका, लास्टै दिमाग खराब भयो त हौ।
मेरो कहाँ आउँदैछ हौ फेरि? कस्तो यार, हेर न अब कस्तो यार। ब्याङ ब्रुङ लगिदिउँ कि जस्तो लाग्छ म त, तर त्यसो गर्नु हुँदैन फेरि यहाँ। फेरि पस्यो, हेत्तेरिका। नसकिने रहेछ। बाइक थाम्दिनु त, म अगाडिबाट। यहाँबाट पनि भएन नि त पसेको। थाम्नु ल बाइक, बाइक थाम्नु न म यो। एकछिन है, मासु। ल पक्नु ल। खोइ त लु, हुँदैन। एकछिन है, यता यता उचालौँ न सबैले, यसलाई उता सार्नु न मम्मीले चाहिँ। अझै 1 2 3 को। ए म टेकिरहेको रहेछु। यहाँ आएर पक्रिनु त मम्मी, म एक्लै उचालिदिन्छु। हेट, यस्तो भारी छ र क्या, नत्र त म एक्लै उचालिदिन्थेँ। छोड्नु न। आम्मामा यार, अझै यता सारौँ होला नि, अलिकति सारौँ त यसलाई। ओइ ओइ ओइ, त्यहाँ त्यो ब्रेक नपक्रिनु, कसले पनि ब्रेक नानाले चाहिँ पक्रिनु त्यहाँको चाहिँ। छोड। आम्मा, हेत्तेरिका। ल ठेलौँ सबैले, नाना तल गएर ठेल्नु त। एकछिन ल, एकछिन। ए कि ए चाहिँ गर्छ। ऊ ओइ। हत्तुई बनायो आम्मामा। ल एकछिन है, माफी जान्छु। ल ल ल ल। उफ, यता त राम्रो थिएछ त नि। आहा, हावा तालमा यहाँ थेत्तेरिका। सोलो भन्छ निस्किन्छ, भारी के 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 लिएर आउनुलाई चाहिँ बाइकलाई धेरै हिट दिन मन लाग्दैन क्या। त्यही भएर पनि हो क्या। खुट्टामा घाउै हो जस्तो छ। त जानु गाह्रो हुन्छ, पर्खिनु पर्यो होइन। हो, यस्तो छ बाटो भने आम्मामा।
क्या। हेत्तेरिका। कस्तो यस्तै बाटोमा लड्नु खोजेको छ्या। त्यो इजी बाटोमा पनि लड्नु खोज्छ त हौ। हँ? यस्तो छ बाटो। हेत्तेरिका। त अप्ठ्यारो छैन यार, आम्मामामा। ए, कहाँ कहाँ जान्छ जान्छ हौ बाटै। हेत्तेरिका। ल, सिङ्गल हो भने मात्रै बाइकमा आउनु है झन्डी डाँडा। अहिलेको यो सिचुएसनमा चाहिँ अब बाटो बन्यो भने चाहिँ, खनेर बनायो भने चाहिँ त्यो अब आउन सक्छ डबल। अब यो धेरै ठाउँ बिगारेको छ अस्तिको उयोले, पानीले होइन। ए, यहाँ कहाँ पसेको बाइक नै। अनि सोलो त आउँछ यतिकोमा, एक सिङ्गल त आउँछ क्या, सिङ्गल त इजिली आइगयो नि, तर डबल चाहिँ नआउनु होला कोही बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ। कोही अलिक एक्सपर्ट हुनुहुन्छ भने चाहिँ बाइकमा। अब जिउै फालेरै कुदाउने भने चाहिँ कुदाउनै सकिन्छ, बाइकलाई माया नगर्ने भने चाहिँ। तर अब धेरै स्पिड कुदाउनु माया लाग्ने, ए, त्यो ब्राङ ब्रुङ कुदाउनु माया लाग्ने, अनि एउटा बाइक त्यस्तो कुदाउने खालको बाइक किन्नु पर्ला हौ सट्टसँगले। गियरमा त छैन त। ए, टेर्दैन नि हतपत। कस्तो होइन, आउनै खोज्छ यार मुनि नै। कस्तो कस्तो हुन्छ हौ बाटो चाहिँ। ल, ल, ल। मान्छे हाइकिङ गरेर पनि हाइकिङ गर्नु पनि आउँदो रहेछ है ल। हाइकिङ गर्नु आउनेहरू आएछ। कहाँ सक्छ हौ, कुदाउनै हो, सक्दैन नि यार। ल मान्छेहरू हाइकिङ गरेर आएको देख्नुभयो, यस्तो ठाउँमा आउँछ नि त। तपाईँहरू पनि आउनु सक्नुहुन्छ झन्डी डाँडा। बहुत मजा हुन्छ, मजा। बहुत मजा हुन्छ, मजा। ल आहा। ए कुदाएर आउनु त एकैछिन आइपुगिहाल्छ नि यहाँ, हाम्रो त टेन्सनै छैन नि आउनुकै लागि होइन। यहाँबाट आहा, ल यहाँदेखि उँभो चाहिँ झन्डी डाँडा जान्छ, यहाँदेखि उँभो झन्डी डाँडा जान्छ नि, यहीँदेखि उँभो हो नि, म त गएको छुइनँ नि त। ल तपाईँहरू यहाँदेखि उता चाहिँ हाम्रो गाउँ जान्छ, यहाँदेखि उता माथि झन्डी डाँडा ऊ माथि देखिरहेछ,